हेलो नमस्ते सबैजनामा, it's me Teju Devkota. तपाईँहरूलाई स्वागत छ तेजु देवकोटा ब्लगमा। जतिले पनि जहाँबाट पनि मेरो यो ब्लगलाई हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनु नभुल्नुहोला, ताकि मैले अपलोड गरेका नयाँ नयाँ एपिसोडहरू छुट्ने छैनन्। त्यसैको लागि बेल आइकन दबाउन नबिर्सिनुहोला। आज छुट्टीको दिन, क्याजुअल डे है, जस्ट क्याजुअल। वेट गेन भइरहेको छ कि, अनि त्यो वेटलाई चाहिँ अलिकति लुज गर्नको लागि म वाकिङ गर्छु। ड्युटीमा अलमोस्ट 22,000-22,000 स्टेप्स भइहाल्छ होइन, तर छुट्टीको दिन चाहिँ अनि च्यापै बन्द हुने कि हजार पनि नपुग्ने जस्तो स्थिति आइन्छ। त्यही भएर चाहिँ यसो बाहिर निक्लेको छु होइन, एटलिस्ट 10,000 स्टेप भए पनि क्रस गर्ने भनेर। त्यही गर्दै गर्दा चाहिँ फेरि मैले अब यहाँ भएको ठाउँहरू देखाउँछु होइन। म आज कहाँ कहाँ गएको थिएँ, घुमेँ, कति स्टेपहरू आयो भन्ने कुराहरू चाहिँ म चाहिँ त्यो पनि एक्सप्लोर गर्दैछु। As you can see back side है, यस्तो छ है, सानो पार्क जस्तो रहेछ यहाँ। एकैछिन बसेँ, अब यहाँनिर जाँदैछु होइन। के भन्छ यस्तरी चाहिँ ठाउँ ठाउँमा चाहिँ यो पब्लिकको लागि चाहिँ यस्तो एक्सर्साइजको लागि इक्विपमेन्टहरू पनि राखिदिएको रहेछ होइन, राम्रो छ। अझ अगाडि गयो भने चाहिँ यो चाहिँ सानो पार्क पनि छ यहाँ चाहिँ होइन। अनि रनिङ गर्नको लागि त्यहाँ अगाडि म्याराथनको लागि पनि रहेछ त्यहाँ चाहिँ। अब चाहिँ आज हिँड्यो लकर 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 लकर, यस्तो हावा चलिरहेको छ होइन। छुट्टीको दिनमा कसम यार कहाँ यस्तै हुन्छ क्या, दिनभरि सुत्दियो है। त्यसपछि 4-5 बजी बेलुका उठ्यो, फेरि अनि पकाउ खाऊ, भोलिको लागि रेडी हुँदा हुँदै त आएको फेरि बेलुका सुत्ने टाइम भइसक्यो भने कि आज त भएन भनेर यस्तो चाँडै उठ्दिएको क्या। आज त म त पुरै चाँडै उठ्यो होइन। ल माका यहाँ त ब्लक छ त बाटो त यार, घुम्दा भनेको त यार, यो बाटो त ब्लक गरेर पुऱ्याइरहेको छ त, तर पनि केही छैन, सरर गइन्छ यहाँबाट। अब आज गोर्खेले देखाउँछ है तपाईँहरूलाई सबै सरर मेलियाको। यसरी आउनुपर्छ, त्यतातिर ओइल भइहाल्यो होइन, सुपर मार्केटहरू छ। हिजो कस्तो राम्रो मौसम थियो, हावा पनि चलेको थियो नि, तर घाम चाहिँ घाम कता घाम लागिरहेको थियो कि। आज चाहिँ घाम पनि छ, हावा पनि चलिरहेको छ। यसो के not bad, घामले पोल्दैन नि त, हावा चलिरहेको छ नि त, के कसो। आहा, यस्तो हावा चलिरहेको छ नि, हल्का धुलो पनि उडिरहेको छ यार। त चस्मा राम्रो नै छ, पुरै यसमा गयो यार, आँखामा गयो क्या धुलो त्यो पुरै। अब म सिधै यहाँ कहाँसम्म पुगिन्छ आज, पुरा हिँडिरहेको छु यता। यस्तो रहेछ कि यिनीहरूले पुरै अहिले चाहिँ यो एरियामा म्याक्सिमम् ठाउँमा चाहिँ पुरा यस्तो गरेको छ पुरै। ओहो के साह्रो हो, उडाउँछ क्या हो मलाई त यार, डाँडामा त आइयो यार है, हावाले मलाई नै उडाउला जस्तो गरिरहेको छ क्या फेरि। अघि बिहान एउटा गीत सुनेको के, दिनभरि मुखमा चाहिँ त्यही गाना झटिरहेको छ फेरि, हिन्दी गाना। के भन्नुहोस् न फेरि, यस्तो पुरा एटिजको गाना क्या फेरि, हमें और जीने की चाहत न होती अगर तुम न होते भन्ने गाना चाहिँ अस्ति बिहान उठ्ने बित्तिकै सुनेको, दिनभरि फेरि त्यही गाना गीत गाउँदै हिँडिरहेको छु म फेरि। तालमा बसेर त सुरमा सुर, सुरमा तालसँग भन्छ क्या हेर न। त्यही हो। हेर्नु न यहाँ कस्तो राम्रो फुल यार यहाँ, वाह, बाटोको साइडमा पनि क्या दामी फुल दिइरहेको यार, कस्तो डिफ्रेन्ट भाइब दिइरहेको क्या, कस्तो कलरफुल। यहाँ पनि रहेछ अलिकति झुप्पा होइन। ए अझै केबाट भनेको छ त, कस्तो राम्रो फुलेको यार, my God.
फ्लावर देख्दा चाहिँ के गीत याद आउँछ होला? मलाई त यस्तो गीत याद आउँछ कि तुम्हें क्या बताए कि तुम मेरे क्या हो, तुम ही जिन्दगी हो। मैले अघि यस्तो दुई तिनवटा त्यो संसद भवनभित्रको चाहिँ भिडियोहरू हेरिरहेको थिएँ होइन। त्यो भिडियोहरू हेर्दै गर्दा चाहिँ बालेन र रवि सँगसँगै हिँडेको देखेँ कि मा कसम त्यो देख्दा चाहिँ कतिपयहरूको मन कस्तो पोल्यो होला है। म त्यही कुरा सोचिरहेको थिएँ कि ए भगवान् तिनीहरूको मन कसरी पोल्यो होला है भनेर तिनीहरूको फर्स्ट मेरो दिमागमा आएको कुरै त्यही के। कस्तो राम्रो पेन्टिङ बनाएको रहेछ यो बिल्डिङमा यार, हेर्नु त होइन। आजभोलि संसद पहिला पहिला मुभी हेरिन्थ्यो, सिरिज हेरिन्थ्यो, आजकल त दिनभरि बसेर संसदमा के भइरहेको छ, समाचारमा के भइरहेको छ, कहाँ डाँडा कहाँ पहाडतिर आए जस्तो फिल भइरहेको कि। हेर्नु न, डाँडामा पुगेको छ यस्तो। डाँडाबाट राम्रो भ्यू देखिन्छ भनेर। हिँडेँ लगभग आधी घन्टा हिँडेँ, यहाँसम्म आउँदा आधी घन्टा जति हिँडेँ। अझै माथि चढ्छु म, वहीँ पुग्ने विचार छ, त्यो बिच साइडमै पुग्ने विचार छ है। सबै देखाउँछु म आज। कस्तो राम्रो काटेको छ कि सानो चिटिक्क परेको यसलाई खोल्नु होइन। ओ यहाँ चर्च रहेछ त यार, देखिँदा चर्चतिर आएछ त, चर्च रहेछ यहाँ चाहिँ। आज सन्डे हो नि त, मान्छेहरू चर्चमा आउँछन् नि त बिहानतिर। त टाइम धेरै नै भइसकेको छ, लगभग 3 बज्न लागिसकेको छ, त्यही भएर पनि कोही छैन यहाँ चाहिँ होइन। चस्मा लगाउनु पर्ने रहेछ, पुरै धुलो आँखामा गयो कि हल्का धुलो पनि उडिरहेको छ यार। टाइट यो चाहिँ के रहेछ? यसो जानु पऱ्यो यार, मलाई यता के रहेछ। म यतातिर मैले चाहिँ बाल्कनीबाट बाहिर बस्दाखेरि चाहिँ यो देख्थेँ कि वहाँबाट हाम्रो घरको बाहिर बाल्कनीबाट पनि देखिन्थ्यो। अनि आज यो के रहेछ भने यस्तो दामी देखिन्छ यार यहाँबाट त। यो चर्चमा पनि घन्टी त जहाँ पनि हुन्छ कि, चर्चको माथि पनि घन्टी हुन्छ कि है। राजसभालाई चाहिँ यो कुरामा म मान्छु कि त्यत्तिकै राजसभाले आफ्नो पिण्ड घन्टी राखेको होइन कि, चर्चले घन्टी, मन्दिर, मस्जिद, होटल, चर्च त माथिको चर्च जस्तो छ। यता के रहेछ आँटिसकेको छु। खास मलाई यतापट्टिबाट जाने हो कि अगाडिबाट बिच पुगिन्छ होइन केही समय हेर्नलाई। तर यो चाहिँ के रहेछ भनेर म चाहिँ त्यो साइन बोर्ड देखेँ कि पढ्न मन लाग्यो एकछिन, के रहेछ भनेर चाहिँ हेर्छु म। यहाँसम्म आएपछि नपढिकन जाँदिनँ म। राम्रो हो यो। यताको बिल्डिङहरू पुरै यस्तो स्ट्रक्चरले बनेको हुने कि बाहिरको यो कलरदेखि लिएर ब्लक यस्तो डिफ्रेन्ट ओल्ड हुन्छ नि, सिटिजको भाइब्स आउने कि पुरै। के रहेछ स्यालमन के लेखेको यो त? इल पलाज, the palace गरे, the palace होइन। यतापट्टि के लेखेको छ? The regeneration of Maltese agriculture through better and access. Okay. Project part financed by the European Union. Okay. दामी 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 छ यार। ल हेऱ्यो अब लाग्छ मेरोतिर सिधै समुद्रतिर। अब डाँडामा गएर समुद्रमा हेरेर बस्नुपर्छ एकैछिन। हेर्नुहोस् त कस्तो राम्रो देखेको है। अझ आज बादल बादल छ क्या आकाशमा नै पनि, अझ कस्तो छ नि बब्बाल देखिन्छ। यो चाहिँ साइड भ्यू है, यताबाट यस्तो छ। म आएको चाहिँ कहाँबाट म तपाईँलाई देखाउँछु एकछिन। क्रेन देखिँदैछ नि, ठिकै छ, हिँड्नु चाहिँ स्वास्थ्यको लागि धेरै राम्रो हो है। वेट लसमा पनि हेल्प गर्छ, खाना खाएको डाइजेसन पनि राम्रो हुन्छ, प्लस हेल्दी पनि भइन्छ होइन। धेरै बेनिफिटहरू छन्। एउटा दुईवटा बेनिफिट छ क्या एकदम मोस्ट मलाई मन परेको, वेट लस हुन्छ, मेरो एउटा ब्लग पनि बन्छ कि त्यस्तो यस्तो होइन। मेन चाहिँ यतापट्टि रहेछ अर्को बिल्डिङ चाहिँ पुरा ठुलै रहेछ कि, एग्रिकल्चरको लागि त्यो प्रोजेक्ट किनभने यहाँ आउँदो रहेछ सबै है त। ल है, यताबाट चाहिँ कति हिँड्नुपर्ने हो, टन्नै हिँड्नु पर्ला जस्तो छ यार, दौड्नुपर्छ क्या, एक्लै दौड्नु पर्ला जस्तो छ। यहाँबाट पनि छिर्ने बाटो रहेछ, तर म कन्फ्युज भएँ यार, अब यताबाट जाउँ कि उताबाट जाउँ। यसै केही भएन, फर्केर आइन्छ, रङ बाटो गइएछ भने पनि केही छैन होइन त। नयाँ ठाउँ एक्सप्लोर गर्नको मजा नै छुट्टै हुन्छ कि। जतिखेर पनि झुक्किन्छु यार, पहेँलो देख्यो भने तोरी नै हो कि भन्ने मनमा आउँछ। नेपाली भएर तोरी भएर यहाँ हुर्केको भएर हो क्या, पहेँलो देख्ने बित्तिकै तोरी नै हो कि भन्ने आउँछ यार। होइन, यो त खेती नै हो यार, यो के हो, सनफ्लावर जस्तो के हो रहेछ, झन्डै थाहा भएन। यहाँ पनि के लगाएको रहेछ कि खेती गर्ने रहेछ। यसो माथि अर्को के रहेछ, लसुन रहेछ यार, लसुन लगाइरहेको छ त। म सही बाटो नै आएको छु यार। आहा, आमामा, त्यहाँ जान मन लाग्यो यार। उयो छ नि यो डाँडा, यो ओ यो माथि गएर आधी घन्टा त्यहाँ गएर बस्न मन लाग्यो। पुरा समुद्र देखिन्छ क्या त्यहाँबाट। आहा, ल है ल है ल, यत्रो हिँडेर आएको पनि फाइदै भएछ। पानी नपरे हुन्थ्यो, रेनकोट पनि छैन, छाता पनि छैन, यहाँ फेरि कहीँ ओत बस्ने ठाउँ पनि छैन, यस्तो ठाउँ छ फेरि यहाँ फेरि। हेर्नु कस्तो राम्रो छ यहाँ ठाउँ यार, कस्तो राम्रो पहिले देखेको यार। अघिसम्म घाम यस्तो चर्किरहेको थियो घाम होइन, अहिले घामसाम पनि पुरै बन्द भइदिरहेको छ कि। मैले जर घाम लागेको थियो कि होइन, मलाई गर्मी भएको थियो, धन्न ज्याकेट चाहिँ लिएर आएको छु। अहिले चाहिँ जाडो जाडो फिल आएको छ, किनकि म समुद्र भन्न आएन, जी हाड नभएको जिब्रो जिप लटपटिन्छ भनेको यो। म समुद्रको नजिक आइसकेको छु होइन, एज you can C है। म तलसम्म पुग्छु तल। मेरो टार्गेट त उहाँ यो माथिको त्यो चुचुरोमा गएर बस्ने टार्गेट थियो होइन, हेरौँ सक्छु कि नै उहाँसम्म हिँडेर जाँदाखेरि। फेरि यस्तो अहिले चाहिँ ओह्रालो परेको छ, आउने बेला त फेरि टाढै उकालो हुन्छ नि त नि। आज मेरो 10,000 स्टेप होइन, 25,000 पनि कट्ला जस्तो छ आजको स्टेप चाहिँ है त। भन्दा पनि अगाडि गयो भने सायद बिच सुरु हुन्छ होला, तर उहाँसम्म हिँड्नै धेरै छ कि हिँड्न फेरि यार। कस्तो राम्रो क्या यहाँको यार सिन, मलाई एकदमै मन परेको क्या। अब यहाँबाट चाहिँ समुद्र सुरु छ है त, यहाँबाट चाहिँ। थाक्यो साथी, थाक्यो, हिँड्दा हिँड्दा ला थाक्यो। आइपुगेँ तर म मैले भनेको ठाउँमा चाहिँ आइपुगेँ कि, यत्रो हिँडेर भयो भने है त म देखाउँछु। पानी पर्छ कि जस्तो भइरहेछ मौसम पनि यही हो त है। अब लगभग म 5 मिनट जति हिँड्यो भने चाहिँ यो ठाउँमा आइपुग्छु कि। गाडी आइरहेको छ यार, साइड साइड छोड्नु पऱ्यो है।
फाइनल्ली फाइनल्ली यत्रो घन्टै भयो यार हिँडेको म त। आमा, आइपुग्यो म, आइपुग्यो आइपुग्यो। सायद अब यही नै इन्डिङ पोइन्ट यही नै हो जस्तो लागिरहेको छ मलाई है त। हा रहेछ रहेछ, इन्डिङ पोइन्ट यही रहेछ ल। हा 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 ल है, हेर्नुहोस् ल। वाह छैन बाबा, यसलाई भन्छ कि बाबा। ल हेर्नु त कस्तो दामी छ। धेरै पर पनि नजाऊ, हावा चलिरहेको छ, फेरि उडाउला यार। समुद्रमा जहाज पनि देख्नुहुन्छ त्यहाँ। अर्को पनि छ यता। यहाँ त कति चिसो यार, आम्मामा, जाडो पो छ त लास्टै। उही जाडो छ यहाँ त यार। कहाँबाट हिँडेर यहाँ हो, यही ढुङ्गामा बसिन्छ आधा घन्टा जति, सर मजाले माइन्ड फ्रेस हुन्छ क्या बस्यो। आज म फाइनल्ली एउटा नयाँ नयाँ ठाउँलाई चाहिँ एक्सप्लोर गर्न आएको थिएँ होइन। तर अहिले जाडो भयो क्या, जग्गा स्थिति आयो, यस्तो हावा चलिरहेको छ, चिसो हावा चलिरहेको छ लास्ट होइन। प्रायः जस्तो चाहिँ मलाई यस्तो ठाउँमा आएर बस्नु मनपर्छ कि। लास्टचोटि पनि म दुई तिनचोटि अर्को ठाउँहरू पनि गएको थिएँ होइन। छुट्टीको दिनमा चाहिँ अलिकति माइन्ड रिल्याक्स गर्नु छ भने चाहिँ यस्तो ठाउँमा आएर आधी घन्टा एक घन्टा मजाले बस्यो भने है, यस्तो फ्रेस फिल हुन्छ कि, एकदम माइन्ड फ्रेस फिल हुन्छ होइन। समुद्र हेर्दै, डाँडा काँडा हेर्दै है, मजाले बस्नु आनन्दै छुट्टै हुन्छ होइन। यही अब मौसममा केही बेर म चाहिँ आधा घन्टा यही ढुङ्गामाथि बसेर है, चट्ट चिल हुन्छ, माइन्ड फ्रेस हुन्छ। बेसिकली तल जान मलाई मन थिएन होइन, तर सबैजना तल गएको देख्दा चाहिँ मलाई पनि तल जान मन लाग्यो कि फेरि। सबैजना तल गएको देखेँ यार, यस्तो छ फेरि। अनि एउटा हातमा मोबाइल कहाँ, यता खोज्दो रहेछ कहाँ जस्तरी। ए यस्तरी जानुपर्छ। बाजे टाढा रहेछ नि बाजे मभन्दा त, कुद्यो त अनि। सही सही लाग्यो यार बाजे, म त घसे छ, मासु र रक्सी जाममा दबाएको छ, वेट बढाएछ, बिल उठाएछ। त्यो कहाँ हुन्छ अनि, गर्नु पऱ्यो नि यस्तै ट्र्याकिङहरू, अनि बल्ल पो मजा आउँछ है। धन्न जुत्ता चाहिँ मैले के अरे ट्र्याकिङ गर्ने जुत्तै लिएर आएको छु कि, यो अन्डर आर्मको। यो त स्लिप हुँदैन कि यो जुत्ता चाहिँ, I hope so slip नहोस् भन्छु भने अब त के भन्ने हो त, स्लिप भयो भने त सिधै त्यो त्यहाँ तल गएर भेटिन्छ फेरि भनेको छ। त्यही भएर यसो बाजे जानेको रहेछन् कि ट्र्याकिङ गर्दै छुटछुटकै हिँडिरहन्, त्यो सिधा गयो भने यस्तो जान्छ भनेर टेढो टेढो गरेर हिँडिरहन्, बाङ्गेको गोरु जस्तो। जोत्ने बेलामा चाहिँ जुन एउटा गोरु हुन्छ नि त, अलिक अलिक ठक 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 गोरु चाहिँ यस्तो बाङ्गो टेढे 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 गरी हिँड्छ अरे कि ठग्नलाई। त्यही आइडिया बाजेले यहाँ लगाइरहनु। कुद्रे यार यामा, यो उकालो अहिले म चढ्न सक्छु फेरि। हे भगवान्, के गरेँ मैले आज? रहरै रहरले डुबाउने भयो भन्थ्यो। त्यही रहरै ए साला जुत्ताले पनि धोका दियो मलाई त, चिप्लिनु लाग्यो त। ऊ बाजे उहाँ हातमा बाजेले हात समातेर गए यहाँ किन हो? के डर लाग्दछ अरे यहाँ, यति घाँस रहेछ नि त उकालोमाथि। त्यही भएर कसम से फेरि म फेरि यस्तो डराउँछु नि यस्तोमा फेरि। अहिले माथि उकालो चढ्ने बेलामा पर्ने भए फसाद मलाई। हेर्नु त म कति कस्तो ठाडो उकालो चढेर आएको छु। यो एकदम फुस, यो यस्तो खालको माटो छ कि यो फुस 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 खालको छ, अनि कहाँ चिप्लिहाल्छ नि मान्छे त अनि। ठिक छ, चिप्ले पनि ब्याग नराम्रोसित दतारिन्छ फेरि पुरै। भुइँ पुगेको तलसम्म त फेरि गोरोटे गोरोटे बाटो।
I hope so. म ठिक छु गाइस। टेस्ट गर्छु यार, लाग्यो। ए, अझै यहाँ फोन छ, त्यो पुगिसक्यो त्यो बाजे। घिउ खाएको रहेछ बाजे टाढा बेलामा। पाना पाना घिउ बजाएर। धन्नै पल्टेको यार। ए भगवान्, आज धन्न मेरो ढाड फुस्केको यार गाइस। धन्न ढाड की ऐसी कि तैसी भन्थ्यो नि, एउटा गीत छ नि, त्यस्तै हुन्थ्यो नि। अब त राम्रै बाटो छ यार यहाँ त। I think so. राम्रै छ भन्छु गरे। के जोस जाँगर चलेको होला आज मलाई यार, यहाँमा यस्तो यस्तोमा हुने है। एउटा लौरो लिएर आएको भए नि हुने। पानी मैले त यहाँ आज त पानी पनि लिएर आएको छैन कि। बरु अरू दिन त पानी छ नि हातमा, केही त हुन्थ्यो नि, यसो पिउने कुराहरू हुन्थ्यो। आज त केही पनि छैन कि, त्यत्तिकै हिँडेको म आज। ल हिँड्दैको उठेर घुम्नुपर्छ यार, ठाउँ भनेको घुम्नुपर्छ भने हिँड्दैको। ल हेर्नुहोस्, त्यो डाँडाबाट म त्यो डाँडाबाट झरेको, त्यो डाँडाको आइडिया नि त कति झऱ्यो होला यहाँ चाहिँ। यहाँ अलि झर्ने बाँकी छ। आ गया, आ गया, ठाउँमै म आ गया। यिनीहरू पनि पुरै रहेछन् क्या, बुढाबुढी छोरा, यिनीहरू पनि सकिन रहेछन् पुरा घुम्नको लागि होइन। अब त्यहाँ बसे सायद आज होलिडे होला, होलिडे इन्जोय गर्नको लागि उनीहरू पछि पछि आइरहेको थियो। म पनि झर्न मलाई कस्तो डर लागिरहेको थियो, अनि यिनीहरू झरेको देख्दा त मलाई यिनीहरूले कस्तो आँट दियो कि आमा, यिनीहरू झरिरहेको छ नजाने भनेर म पनि हिँडिदिएको। ल समुद्रमै आइयो है त। मजाकै मजाकैमा आइपुग्यो म त समुद्रैमा। ल गाइस, हेर्नुहोस् समुद्र कुन डाँडा माथिबाट उक्लेर म आएको भन्ने कुरा देख्न सक्नुहुन्छ। गोरेटो बाटो तपाईँलाई म जुम गरेर देखाउँछु। यो गोरेटो बाटो देख्नुहोस् नि, यो गोरेटो बाटो होइन, हेर्नुहोस् है यो। अब म जुम आउट गर्दैछु, हेर्नु होला, हेर्नु होला, डाँडाबाट है। होइन। Thank you so much सबैजनामा है। अब म फेरि फर्किँदैछु। अब as you can see, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, ओह्रालो त झऱ्यो, अब ठाडै उकालो चढेर फेरि जानुपर्नेछ। प्लस त्यसपछि पनि 1 घन्टा अझै हिँडेर जानुपर्नेछ होइन। अहिलेसम्म मेरो यस भिडियोलाई अन्तसम्म हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथै बेल आइकन पनि दबाउन नबिर्सिनु होला। लाइक, सेयर, कमेन्ट राख्दैछु सबैमा। यस्तै यस्तै अर्को नयाँ नयाँ ठाउँकोलाई एक्सप्लोर गर्दै तपाईँहरूलाई पनि त्यही भएको सानो कोसिस गर्दैछु है त। नमस्ते।